कति गर्नु अरूको कुरा, आज आफ्नै कुरा गरौँ। ल मलाई भन्नुहोस्, रवि लामिछाने, बालेन शाह, हर्क साङपाङ, गोपाल हमाल, ज्ञानेन्द्र शाही, यी व्यक्तिहरूको तारिफ नगरे कसको गर्ने? यी व्यक्तिहरूलाई साथ सपोर्ट नदिए कसलाई दिने? अब तपाईँ मलाई भन्नुहोस्, हाम्रो देशमा काङ्ग्रेस, माओवादी, एमाले आएको 20, 50, 70 वर्ष भयो। आज हाम्रो देश जुन अवस्थामा छ, जे अवस्थामा छ, हामी जुन अवस्थामा छौँ, हाम्रो देशको इज्जत कस्तो रहेछ भन्ने कुरा भर्खरै प्रधानमन्त्री प्रचण्डलाई भारतमा गरेको स्वागतले सम्पूर्ण विश्वभरि नै नेपालको शिर कति झुकाइदिएको छ भन्ने कुरा तपाईँ हामी सबै सामु जगजाहेर छ। अब यो अवस्थामा कसरी आइपुग्यो, किन आइपुग्यो र आजको दिनसम्म हाम्रो देशको सत्ताको बागडोर कसको हातमा छ भन्ने कुरा हामी सबैलाई थाहा छ। मलाई एउटा कुरा अचम्म लाग्छ के अरू त ल कुरा छोडौँ, बालेन र हर्क साङपाङको शुद्ध विरोध गर्न आउँछन् विरोधीहरू, होइन? कस्तो अचम्मको सोच भएको, कतिसम्म गिरेको सोच भएको, कतिसम्म पार्टीको झोले भन्दा पनि झोले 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 कार्यकर्ता बन्न पुगेका यस्ता निज व्यक्तिहरूको त्यो सोचलाई देख्दाखेरि नि मलाई त अचम्म लाग्छ कि कतिसम्म गिर्न सकेको। साथीहरू, म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो देशको पुरानो नेता प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले 20 वर्ष 50 वर्षमा गर्न नसकेको काम बालेन र हर्क जस्ता नयाँ आएका अनुहारहरूले एक वर्षभित्र गरेर देखाइदिएको छ। तपाईँलाई एउटा उदाहरण दिउँ, म एउटा कुरा भनौँ, याद राख्नुहोस् त, आजको दिनसम्म हाम्रो देश बिगार्यो कसले? आजको दिनसम्म तपाईँ जो कमेन्ट गर्दै हुनुहुन्छ नि पार्टीको झोले भनेर, तपाईँलाई विदेशमा बेल्चा हान्न पठाउने को हो त? बालेन र हर्क हो, बालेन र रवि हो। के यिनीहरूले हिजो हाम्रो देशको सत्ता चलाएको थियो? के यिनीहरू हिजो हाम्रो देशको नेता थियो? तर के आज पनि के यिनीहरूको हातमा सत्ता छ र? छैन नि। आज पनि त्यही प्रचण्डको हातमा छ, आज पनि त्यही शेरबहादुरको हातमा छ, आज पनि त्यही केपी ओलीको हातमा छ। यिनीहरूकै हातमा छैन र सत्ता? अनि यिनीहरूले देश बनाए भएको हो नि त। यिनीहरूले रवि, बालेन, हर्क आएर यिनीहरूलाई के छेकेको छ? तपाईँको नेतालाई के छेकेको छ? ल मलाई भन्नुहोस्, केही छेकेको छ? रवि, बालेन, हर्कले के प्रचण्डलाई काम गर्न नदिएको छ? केपी ओलीलाई काम गर्न नदिएको छ? शेरबहादुरलाई काम गर्न नदिएको छ र? उनीहरू त बाहिर बसेर कराउने त हो। ज्ञानेन्द्र शाही के भएको छ र? बाहिर बसेर प्रचण्डको विरोध गर्ने न हो। के उनले गर्दाखेरि के कुनै पनि कार्यक्रम पास नभएको छ र? अचम्म लाग्दो कुरो यहाँ छ कि। र मैले आज भन्न चाहेको कुरा के मात्रै हो भने साथीहरू, तपाईँलाई लेख्न आउँछ, बोल्न आउँछ भन्दैमा जे पायो त्यो कमेन्ट गर्ने, मान्छेलाई जे पायो त्यो भन्ने, खालि खेदो खनेको छ, सुत्दा पनि, उठ्दा पनि, खाँदा पनि, हग्दा पनि, जे गर्दा नि विरोध गरेको छ। अलिकता लाज शरम घिन हुनु पर्दैन? म तपाईँ एउटा कुरा भन्न चाहेँ, माओवादीको साथीहरूलाई विशेष गरी एउटा कुरा भन्न चाहेँ, याद गर्नुहोस् त, हिजो जब वाम गठबन्धन थियो, याद गर्नुहोस्, वाम गठबन्धन हुँदाखेरि त्यही केपी ओली तपाईँहरूको लागि भगवान थियो कि थिएन? थियो कि थिएन? अनि तपाईँको त्यही केपी ओली अहिले आएर चाहिँ तपाईँहरूलाई खतम भयो के, खतम भयो। अहिले प्रचण्ड ठिक, केपी ओली गलत। जब चाहिँ जनयुद्ध भइरहेको थियो त्यो समयमा त्यही शेरबहादुर देउवाको टाउको मूल्य तोक्ने, त्यही शेरबहादुर देउवाको टाउको काट्नुपर्छ भन्ने त्यही माओवादी, त्यही प्रचण्ड होइन? अनि त्यही प्रचण्डको टाउको काट्नुपर्छ भने शेरबहादुर देउवा होइन? अनि आज फेरि एक भएर मिलेको छ त। यदि ठिक छ, शेरबहादुर देउवा त्यस्तै राम्रो रहेछ भने अस्ति भर्खरै प्रधानमन्त्री बन्नलाई केपी ओली को ठाउँमा किन नमस्कार गर्नुभएको त? अचम्म कुरा यो छ। अब एमाले र अहिले प्रचण्ड खतम रे, प्रचण्ड चोर रे, प्रचण्ड के रे। हिजो त्यही प्रचण्डसँग मिलेर वाम गठबन्धन बनाएको होइन? अस्ति भर्खरै मिल्न जाँदा त्यही प्रचण्डलाई जय जयकार गरेको होइन? यो झोला बोक्न कहिले छोड्ने साथीहरू? अचम्म लाग्दो कुरो यो छ कि 20 वर्षदेखि, ल 50 वर्षको इतिहासमा नजाउँ, 20 वर्षदेखि हाम्रो देशलाई यही नेताहरूले चलाएको होइन? तपाईँकै बाहरूले, तपाईँकै महाभक्त, तपाईँकै भगवान्हरूले चलाएको होइन यो देश? अनि खोइ त विकास भएको? आजको दिनसम्म के नाप्यो यिनीहरूले? यो देशमा के गरेको छ त? आजको दिनमा हामी प्रत्येक आम नेपाली नागरिकको टाउकोमाथि 73,000 ऋण कसले थुपार्यो? रवि, बालेन, हर्कले थुपारेको हो। यिनीहरूले देश बिगारेको हो। यिनीहरूले के गरेको छ बिचरा? र बालेन हर्क आएको एक वर्ष भएको छ, हेर्नुहोस् त, तपाईँको नेताले 20 वर्षमा गर्न नसकेको काम बालेन हर्कले एकै वर्षमा गरेको छ। अचम्म लाग्दो। अहिले अब भारत गयो बालेन, किन भारत गयो स्पष्ट थाहा भयो त। बालेन आफ्नो पिएचडीको कुनै डकुमेन्ट लिनलाई भारत गयो रहेछ। के प्रचण्ड भारत गएको बेलामा अरू नेता भारत जानै नहुने? कस्तो अचम्म त। प्रचण्ड देशको ढुकुटी खर्च गरेर गएको, जम्बो टोली लिएर गएको, आफ्नो छोरीलाई लिएर गएको, याद छ तपाईँलाई? अनि यो बालेन रवि आफ्नो खर्चले गएको। अब रविले के त्यहाँ आफ्नो श्रीमती उपचार गर्न जानै नपाउने? अब नेपालमा गरेन, नेपालको अस्पतालले नेपालमा सकिँदैन हजुर बाहिर जानुहोस् भनेर रिफर गरेपछि कहाँ जाने त? के अरू अरू नेता जाँदैन? अस्ति भर्खरै रामचन्द्र पौडेल राष्ट्रपति विदेश गएको छैन? हरेक नेता विदेशै जान्छ नि। भोलि तपाईँको परिवारमा कोही बिरामी भयो अनि ल अब नेपालमा सक्दैन यो कुरा भन्यो भने बाहिर जानु परेन बाध्यताले? उसको आफ्नो इच्छा हो नि, मान्छेको स्वतन्त्र जीवन हुन्छ। अचम्म कुरा। ल अब ल बालेन पनि गएर रवि पनि गएर देश सिद्धिन्छ रे, बेच्छ रे। होइन, कसरी बेच्छ कि बालेन र रविले देश? बालेन र रविको हातमा हस्ताक्षर साइन गर्ने कागज।
छ र देश बेच्नलाई? कागज त प्रचण्डको हातमा छ नि त। हिजो गएर मोदीको अगाडि लम्पसार गर्न गएको छ प्रचण्डले, बरु बेचे उनले बेच्ला, बचाए उनले बचाउला नि त। यो रबि र बालेनको के हैसियत छ र देश अहिले बेच्नलाई बेकारमा? अचम्म लाग्दो कुरो यहाँ छ। र म तपाईँलाई के भन्न चाहन्छु भने, ल ठिक छ, हामी बालेनको झोले हो, म बालेनको झोले हो, रबिको झोले हो, हर्कको झोले हो, ल हो, ज्ञानेन्द्र शाहीको पनि झोले हो। ल म तपाईँलाई स्पष्ट भनौँ, मलाई राजावादी मन पर्दैन। मैले भन्न खोजेको कुरा नि, मलाई यो देशमा राजतन्त्र चाहिन्छ भन्ने पक्ष म 1% पनि छैन, तर त्यही राजतन्त्रको जहिले पनि व्याख्या गरेर हिँड्ने ज्ञानेन्द्र शाही मलाई ठिक लाग्छ, राम्रो लाग्छ कि, बुझ्नुभयो? अब म तपाईँलाई स्पष्ट रूपमा भनिरहेको छु त, हामी कस्तो मान्छे हो भन्दाखेरि कुनै पार्टीको झोले होइन। म तपाईँलाई स्पष्ट भनौँ, रोशन श्रेष्ठको नाममा कुनै पार्टीको ट्याग लागेको छैन, काहीँ छ भने देखाउनुहोस्। तपाईँ जस्तो प्रचण्डकै फोटो राखेर, केपी ओलीकै फोटो राखेर, शेरबहादुरकै फोटो राखेर 24 घन्टा आफ्नो पार्टीको गुणगान गाउने अनि मेरो कमेन्ट मुनि आएर मलाई पार्टीको झोले भन्नु लाज शरम भनेपछि अलिकति तपाईँलाई लाग्दैन? अब एकजनाले कमेन्ट गर्दै थियो, म जस्तो झोले पत्रकारिताले गर्दा यो देश बिग्रेको। म भर्खर 26 वर्ष भएँ, तपाईँलाई भनौँ 26 वर्ष भयो, मैले यो राजनीतिक इस्युमा बोल्न खोजेको 1 वर्ष पनि भएको छैन। अनि मैले यो 1 वर्ष बोल्दैमा यो देश सबै बिग्रेको हो त? म हिजो 20 वर्ष जुन बेला यो नेताहरूले हाम्रो देश बेचेको थियो नि, बिगारेको थियो नि, त्यतिखेर म त सानो दुधे बालक थियो कि। अब तपाईँ भन्नुहोस्, तपाईँ जस्तो झोलेले गर्दा बिग्रेको कि म जस्तो झोलेले गर्दा बिग्रेको? उत्तर छ तपाईँलाई? छैन। यस कारणले गर्दाखेरि म स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि, किन हामीले नयाँ पार्टी रोज्यौँ भन्दाखेरि यो पुरानो पार्टीले गर्ने भए 20 वर्षमा गरिसक्थ्यो कि बाबा, गर्दैन हो, गर्दैन, कहिलेसम्म गर्छ? अब तपाईँ मलाई भन्नुहुन्छ माओवादीको किन तारिफ नगरेको, प्रचण्डले यस्तो राम्रो काम गरे, के राम्रो काम गरे? अस्ति भर्खरै जलरी सुनकाण्ड लुकाउने को प्रचण्ड होइन? केपी ओलीले जलरी सुनकाण्डमा सदन अवरुद्ध गर्ने बित्तिकै भोलिपल्ट आएर चोख्याउने को प्रचण्ड होइन? तपाईँको अब नारायणकाजी श्रेष्ठको कुरा गर्नुहुन्छ तपाईँ, अहिले तपाईँलाई थाहा छ, तपाईँलाई थाहा पनि छ यो अहिलेको जुन चाहिँ काण्ड चलिरहेको छ शरणार्थी प्रकरण कहाँ गयो त? हेर्नुहोस् त, आर्जु देउबा मन्जु खानको नाम आएको थियो, जब ठुलोको नाम आउने बित्तिकै त्यहाँ गएर नमस्कार गर्न जाने त्यही नारायणकाजी श्रेष्ठ होइन? हामीलाई थाहा छैन यिनीहरूको इतिहास। यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भन्दाखेरि, अझ यो बेलामा काम गरेर देखाउने बालेन हर्क जस्ता व्यक्तिको विरोध गर्ने चुतियाहरूलाई चाहिँ म भन्न चाहन्छु, तपाईँहरूलाई मेरो फेसबुकमा बस्नुपर्ने कुनै अस्तित्व छैन। तपाईँहरू नहुँदैमा मेरो फ्यान फलोवर घट्दैन, मलाई के पनि मतलब छैन। मैले भन्नु खोजेको कुरा के हो भने हामी यो देश परिवर्तन गर्ने चाहनामा छौँ। भोलि रविले गरेन, बालेनले गरेन, हर्कले गरेन भन्यो, उनीहरूको पनि हामी यसरी नै विरोध गर्छौँ। तपाईँलाई म भनौँ, अस्ति भर्खरै जब यो सदनमा चाहिँ तपाईँको सांसदहरूको जुन चाहिँ भत्ता भयो नि, सांसद कोष पारित भयो, त्यतिखेर त्यो भिडियो मैले भनेको थिएँ नि त, नयाँ पुरानो कोही पनि चुइक्क बोलेन, यो सांसदहरू कोही बोलेन, चाहे त्यो रबि होस् चाहे ज्ञानेन्द्र शाही होस्, बोलेन भनेर मैले त्यो भिडियोमा भनेको थिएन। तपाईँहरू जस्तो होइन नि, हामी त अहिले नयाँहरूले केही गर्यो भने तुरुन्तै खबरदारी गर्छौँ। अस्ति भर्खरै एउटा कुरा आएको थियो, बालेन र सुनिता डङ्गोलले चाहिँ एउटा आफ्नो निजी निवास खोज्यो रे भन्ने एउटा समाचार बाहिर आयो। त्यतिखेर मैले बालेन र सुनितालाई खबरदारी गरेको, मेरो खबरदारीले केही होला नहोला आफ्नो ठाउँमा छ, तर मेरो काम के हो, के अरे जहिले पनि तारिफ पनि गर्ने हो, नराम्रो काम गरे भने खबरदारी पनि गर्ने हो, यो मेरो काम गर्ने हो। कुनै एउटा चुतियाले आरोप लगाउँदैमा, कुनै एउटा चुतियाले चाहिँ यो यस्तो उस्तो भन्दैमा चाहिँ त्यसकै कुरालाई लिएर खबरदारी गर्नुपर्छ भन्ने कुरा होइन नि त। जब प्रमाण तथ्य हुन्छ, जब चाहिँ उनलाई खबरदारी गर्न आवश्यक हुन्छ तब खबरदारी गर्ने हो। रबि लामिछानेको फेसबुक आइडी मुनि गएर हेर्नु न, मैले गरेको कमेन्ट, मैले सिधै भनेको छु रबि लामिछाने तपाईँ ओजनदार हुनु पर्यो, ओजन बढाउनु पर्यो, खालि यो यसरी बोलेर हुँदैन भनेर मैले रबि लामिछानेलाई कमेन्ट गरेकै छु। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी नयाँको झोले हौँ। किन नयाँको झोले हौँ भन्दाखेरि नयाँले केही देश बनाउँछ कि भन्ने आशा छ, र त्यो आशा मात्रै होइन, बालेन र हर्कले त्यो कुरा प्रमाणित गरेर देखाएको छ। हेर्नुहोस्, धरानमा गएर हेर्नुहोस्, काठमाडौँमा आएर हेर्नुहोस्, र तपाईँका ती झोले, तपाईँका पार्टीका ती मेयरहरूले गरेको ठाउँमा गएर हेर्नु न, 1% गर्न सकेको छैन बालेनले जस्तो। आज प्रधानमन्त्री गृहमन्त्री बालेनसँग किन डराउनु पर्यो, बालेनसँग किन थुरथुर हुनु पर्यो भन्ने कुरा अहिले विश्वले देखिरहेको छ। यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, झोलेबात गरेर पनि एउटा सीमा हुन्छ, त्यो सीमा नागेर झोलेबात नगर्नुहोस्। माफ गर्नुहोला, आज मैले अलिक चर्को बोलेँ, तर मैले भन्न खोजेको कुरा के हो मात्रै भन्दाखेरि हामी जस्तो युवाहरूले गर्दा, हामी जस्तो युवाहरूले भर्खर 1 वर्ष भएको छ बोलेको, हामीले गर्दा यो देश बिग्रेको होइन, यो चाहिँ पक्का हो, हामीले गर्दा यो देश बिग्रेको होइन। र अहिले यी पुराना नेताहरूकै हातमा छ सत्ता बागडोर, र यिनीहरूलाई काम गर्नको लागि रबि बालेन हर्कले पक्कै पनि छेकेको छैन। यिनीहरूले चाह्यो भने गर्न सक्छ, तर यिनीहरूले गर्दैन। आफ्नै छोरी बुहारी छोरा नाति नातिनी ज्वाइँ सबैलाई ठाउँ ठाउँमा पुऱ्याएको छ। अझै पनि तिनीहरूलाई भगवान देख्ने। र तपाईँ, म फेरि पनि भन्न चाहन्छु, विदेशमा गएर बेल्चा हान्ने के बेल्चा, विदेशमा गएर बेल्चा हान्ने अनि मुनि आएर प्रचण्ड जिन्दाबाद, केपी ओली जिन्दाबाद, शेरबहादुर जिन्दाबाद हो। यही कारणले गर्दाखेरि तपाईँ आज विदेशमा बेल्चा हान्नु पुगेको छ। अझै पनि नसुध्री कहिले सुध्रिने? यो विषयमा तपाईँको विचार कस्तो जस्तो त्यस्तै कमेन्ट गर्नुहोला।